साथीहरू नमस्कार। आज म तपाईलाई महाभारतको एक महान योद्धा अर्जुनको परम शत्रु, दुर्योधनको परम मित्र, अङ्ग देशको राजा भगवान परशुरामको शिष्य तथा जन्मिँदै हातमा बाला र कानमा कुण्डल लिएर जन्मिएको सूर्यपुत्र कर्णको केही रोचक जानकारी लिएर आएको छु। यदि तपाईले मेरो युट्युब च्यानल खोजि ज्ञानकोलाई सब्स्क्राइब गर्नुभएको छैन भने मुनि दिएको रातो बटनमा क्लिक गरी सब्स्क्राइब गरिदिनुहोला। लागौं विषयवस्तुतर्फ। कर्ण महाराज पाण्डुसित विवाह हुनु पूर्व नै सूर्यदेवबाट प्राप्त भएका कुन्तीका पुत्र थिए। कर्णको जन्म हुँदा हातमा बाला र कानमा कुण्डलसहित जन्मिएका थिए, जो निडर, साहसी, वीरका असाधारण लक्षण मानिन्छन्। प्रारम्भमा यिनको नाम वासुसेन थियो, तर जब पछि हुर्केर ठूला भए त्यस समय यिनले आफ्ना बाला र कुण्डल इन्द्रदेवलाई उपहार दिए अनि त्यसपछि यिनलाई वैकर्तन भनियो। कुमारी कुन्तीले जन्माएपछि यिनलाई गङ्गा नदीमा लगेर फालिदिएकी थिइन्। पछि यिनलाई अधिरथले लग्यो र उसले तथा उसकी पत्नी राधाले आफ्नै सन्तान सरह पालनपोषण गरे। कर्ण अत्यन्तै दानी थियो। ब्राह्मणहरूलाई दान दिँदा उनले आफ्नो सर्वस्व दिन पनि तत्पर रहन्थे। यस्तो दानी भावना भएकाले नै उनले आफ्नो बाला र कुण्डल इन्द्रदेवलाई समर्पित गरेका थिए, जसबाट इन्द्र अत्याधिक प्रसन्न भए। उनले यसको सट्टामा शक्ति नामक महान अस्त्र प्रदान गरे। उनी द्रोणाचार्यका शिष्यका रूपमा गुरुकुलमा प्रविष्ट भएका थिए र प्रारम्भदेखि नै उनी अर्जुनबीच प्रतिस्पर्धा थियो। अर्जुनसँग प्रतिस्पर्धा भएको देखेर दुर्योधनले उनलाई साथी बनाएको थियो। क्रमशः उनीप्रति दुर्योधनको प्रगाढ मित्र भयो। उनी द्रौपदीका स्वयंवरमा पनि उपस्थित थिए। जब त्यस सभामा उनले आफ्नो प्रतिभाको प्रदर्शन गर्न खोजे, तर द्रौपदीका दाजुले कर्ण अयोग्य भएको हुँदा त्यस प्रतियोगितामा भाग लिन नसक्ने कुराको घोषणा गरिदिए। तसर्थ त्यस प्रतियोगितामा उनलाई भाग लिन दिइएन। जब मत्स्यभेदनमा अर्जुन सफल भए अनि उनलाई द्रौपदीले वरमाला लगाइदिन्, त्यस समय कर्ण तथा अन्य पराजित राजकुमारहरूले द्रौपदीलाई लिएर जाँदै गरेको अर्जुनको बाटो छेके। विशेषतः कर्ण उनीसँग बहादुरीका साथ लडे, तर ती सबैजनालाई अर्जुनद्वारा परास्त भए। दुर्योधन कर्णदेखि अत्यधिक प्रसन्न थियो, किनभने अर्जुनसँग उसको शत्रुता थियो र जुन समय दुर्योधन राजा बने त्यस समय कर्णलाई उसले अङ्ग राज्यको राजा बनाइदियो। द्रौपदीलाई जित्ने प्रयास विफल भएको हुँदा कर्णले दुर्योधनलाई राजा द्रुपदमाथि आक्रमण गर्ने सल्लाह दिए, किनभने उनलाई हराएपछि मात्र द्रौपदी र अर्जुनलाई दुवैलाई बन्दी बनाउन सकिन्थ्यो। तर द्रोणाचार्यले कर्णलाई यस्तो षड्यन्त्र गरेकोमा हप्काए, फलत उनीहरूले त्यो कार्य गरेनन्। अर्जुन र भीमसेनबाट कर्ण धेरैपल्ट हारे। उनी बङ्गाल, उडिसा र मद्रास सम्मिलित राज्यका राजा थिए। पछि महाराज युधिष्ठिरका राजसूय यज्ञमा उनी सक्रिय भाग लिए अनि जब शकुनीको सल्लाह अनुसार प्रतिद्वन्द्वी बन्धुहरूका बीचमा दूत क्रीडा भयो, कर्णले त्यसमा भाग लिए। त्यसपछि जब द्रौपदीलाई दाउमा राखियो त्यसबेला उनी अत्यन्तै प्रसन्न भए। यसबाट उनको पुरानो वैरभाव पूर्ण भयो। उनले नै अत्यन्त प्रोत्साहित भएर यस्तो गर्ने सल्लाह दिएका हुन्। त्यसैगरी कर्णले पाण्डव र द्रौपदीलाई निर्वस्त्र बनाउनका लागि दुशासनलाई आज्ञा दिए। उनले द्रौपदीलाई अर्को पति वरण गर भने, किनभने पाण्डवहरूद्वारा हारिएकी हुँदा उनी कौरवहरूकी दासी बनिसकेकी थिइन्। कर्ण सधैँ पाण्डवहरूका प्रत्यक्ष शत्रु थिए। समय र अवसर पाए उनले पाण्डवहरूको न्यूनत्व देखाउँदथ्यो। कुरुक्षेत्रका युद्धको परिणाम उनले पहिले नै थाहा पाएका थिए र भगवान कृष्ण अर्जुनका सारथीको रूपमा रहेको हुँदा त्यस युद्धमा अर्जुन विजयी हुन्छन् भन्ने कुरा उनले आफ्नो अभिमत व्यक्त गरेका थिए। उनी भीष्मको सधैँ विरोध गर्थे र कहिलेकाहीँ गर्वित भएर भन्थे, यदि भीष्मले मेरो योजनामा हस्तक्षेप नगर्ने हो भने म पाण्डवहरूलाई 5 दिनमा जित्न सक्छु। तर भीष्मको मृत्यु भएपछि भने उनी मर्माहित भए। उनले इन्द्रदेवबाट प्राप्त शक्तिद्वारा घटोत्कचको वध गरे। उनका छोरा वृषसेनको वध अर्जुनले गरे। कर्णले धेरै सङ्ख्यामा पाण्डवहरूको सैनिक मारेका थिए। अन्त्यमा अर्जुनसँग उनको घनघोर युद्ध भयो, जसमा उनले अर्जुनका शिरबाट मुकुट खसालिदिएका थिए। तर उनको रथको पाङ्ग्रा युद्ध मैदानमा हिलोमा भासियो र त्यस पाङ्ग्रा उठाउन उनी जब रथबाट तल झरे त्यस समय उनले धेरै अनुरोध गर्दा पनि उनलाई अर्जुनले मारे। हवस् त साथीहरू, आजलाई विषयवस्तु यति नै।
आगामी भिडियोमा भेट हुने नै छ। हवस् त, नमस्ते।